राजाको स्वागतको लागि 11 बजेदेखि नै एयरपोर्ट जाउँ, उहाँलाई स्वागत गरौँ। उहाँलाई जति सक्दो छिटो राजगद्दीमा हामीले राख्न पायो भने हाम्रो यो अस्तित्व बच्छ। यो अस्तित्वको लडाइँमा हामी नेपाली एक हुनै पर्छ। फागुन 1 गते शुक्रबार आज हाम्रो प्यारो राजा ज्ञानेन्द्र सरकार झापाबाट चन्द्रगढी एयरपोर्टबाट काठमाडौँ आउँदै होइसिन्छ। त्यसकारण उहाँको स्वागतको लागि, उहाँको सम्मानको लागि हामी सम्पूर्ण काठमाडौँमा हुनुभएको अर्को चुनाव चिन्ह घन्टीलाई सोध्नुहोस्, सिंहदरबार जलाउने को रहेछ? सिंहदरबार जलाउनेले देश बनाउँछ भन्ने प्रश्न गर्नुहोस्। सिंहदरबारमा आगो बलिरहँदाखेरि गाउँमा आइरहेछन् बालेन शाह, तत्कालीन काठमाडौँको मेयर, किन आगो ननिभाएको, दमकल नपठाएको, उनलाई प्रश्न सोध्नुहोस्। 81 सालको चैत 15 गतेको घटना हुँदाखेरि त्यो आन्दोलन दुर्गा प्रसाईको नेतृत्वमा आन्दोलन थियो, किन राजालाई पत्रचार गर्यो, किन 7 लाख रुपियाँ 8 लाखको बिल राजालाई तिर्नुहोस् भनेर फोहोरको बिलको पठाइयो? तपाईँको भावी प्रधानमन्त्रीलाई सोध्नुहोस् न। र अर्को प्रश्न सोध्नुहोस् तपाईँको घन्टीलाई, घन्टीको बहुमत आयो भने घन्टीको राष्ट्रपति को हो तपाईँलाई थाहा छ? आतङ्ककारी भने तोकेको बाबुराम भट्टराई रे अबको राष्ट्रपति। के तपाईँ हामीले अब बाबुराम प्रचण्डलाई स्वीकार्न सक्छौँ? आज देशको यो हालत बनाउनुमा उनीहरू कति जिम्मेवारी छन् त तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। आज देशै रहने कि नरहने भन्ने अवस्था आइरहेछ। यो हाम्रो अस्तित्वको लडाइँमा अब हामी नेपालीहरू एक भएर हामीले छाप लगाउँदाखेरि राजा स्वीकार्ने जुन पार्टी छ, धर्म स्वीकार्ने जुन पार्टी छ, हामी सबैलाई थाहा छ, हाम्रो माटो हो। हिजो जनकपुरमा जनक राजाको पुत्री भएर हलो जोतेर सीता माताको जन्म भएको हो। हेर्नुहोस्, हलोसँग हाम्रो माटोको कृषिसँग सम हो। परिवर्तन अनुसार आधुनिकतामा गयो, हलो कम प्रयोग हुन्छ होला, तर हिजोको इतिहास हामीले बिर्सिनु हुँदैन। हलो नै थियो, गाई गोरुबाटै राँगाबाटै हामीले खेत जोतेर हामी हुर्केको, हामी कृषि प्रधान देशको कृषकको सन्तान हामी आज कहाँ पुगिरहेछौँ? भगवान बुद्धको अस्तित्व यहाँ मेटिन थाल्यो। विदेशीहरूले मेरो देशमा बुद्ध जन्मेका हुन् भन्न थालिसक्यो। हेर्नुहोस्, आज हामीमा एकता नभएकोले गर्दा हाम्रो एकताको प्रतीक पृथ्वीनारायण शाह वंशलाई आज हामीले नसक्दाखेरि हामीले उहाँहरूको अस्तित्व मेटे होइन, देशको अस्तित्व मेटाउँदैछौँ। याद राख्नुहोस्, भर्खरै पनि एउटा समाचार आएको थियो, महेन्द्र राजाको शालिग हुँदाखेरि पश्चिम नेपालमा फुटबल कि भैरवमा प्रशासनले रोकेको भनेर। ल हेर्नुहोस्, इतिहास मेटाउन खोज्दैछन्। इतिहास कहिले मेटाउन चाहेर मेटिँदैन, तर हामीले मेट्न दिनु हुँदैन। त्यसैले म सम्पूर्ण झापाली नागरिक, झापाली होस् या चितवनवासी होस्, म त मोरङको छोराछोरी हुँ। मोरङमा जन्मेको, विराटनगर मेरो जन्मस्थल हो। सम्पूर्ण नेपालीहरू, नेपाल आमाको सन्तानहरूलाई आह्वान गर्न चाहन्छु, यो अस्तित्वको लडाइँमा हामीले अस्तित्व जोगाउनु छ। सर्वप्रथम त चुनावै बहिष्कार गरौँ भन्छु। चुनाव हुनु हुँदैन। यो चुनाव हुनु भनेको, यो चुनावमा गणतन्त्रवादीको जित भनेको पश्चिमाहरूको जित हो। यदि राष्ट्रप्रेमीहरूको जित भनेको नेपालीको जित हो। तपाईँ नेपाल आमाको जित रोज्नुहुन्छ कि विदेशीको जित रोज्नुहुन्छ, यो तपाईँमा मैले छोडिदिएको छु। किन चुनाव गोप्य मत हुन्छ। म तपाईँहरूलाई भन्छु, एमाले, काङ्ग्रेस, माओवादीले पैसा 10,000 20,000 दिएर तपाईँलाई भोट, तपाईँको अमूल्य मत छ। कन्यादान गर्नुको जति इम्पोर्टेन्ट छ नि, तपाईँले मतदान गर्नु पनि त्यति नै इम्पोर्टेन्ट छ। यो भाग्यरेखा हो देश र हाम्रो। यो भाग्यरेखामा कसैले तपाईँको भाग्य किन्न खोज्छ भने पैसा खानुस्, तर गोप्य मत हुन्छ। राजनीतिक बेइमानी उनीहरूले गरेको छ भने हामीले पनि बेइमानी गर्ने। ढाँटे हाम्रो नेताहरूले नि, अब नेताले ढाँट्ने होइन कि अब जनताले चाहिँ नेतालाई ढाँट्ने। पैसा दिनेको पैसा खाइदिनुहोस्, बुझ्नुभयो? राष्ट्र स्वतन्त्र पार्टी आएर तपाईँलाई पैसा बाँड्छ, किन अमेरिकाले उसलाई जिताउन खोजिरहेछ? अमेरिकाले 2 वर्ष अगाडि चुनाव किन गराउन खोजिरहेछ? यहाँ प्रश्न खोज्नुहोस्। जेनजी आन्दोलन किन गराइयो? नाटक गरेर त्यत्रो बच्चाहरू मारियो, जलाइयो हाम्रो देश। कसले? विदेशी शक्तिले। त्यो विदेशीको हाबी हुने, सधैँ गुलाबी हुने कारणले पैसा खोला बगाएको छ अमेरिकाले पैसाको भन्नमा समाचारमा तपाईँ हाम्रो मिडियामा सुन्न आएको छ। पैसा खाइदिनुहोस्, विदेशी डलर पाप लाग्दैन, तर भोट चाहिँ आफ्नो अस्तित्व मेट्ने, हाम्रो धर्म संस्कृति मेट्नेलाई कदापि नदिनुहोस्। समानुपातिकमा होस् या ओपन सिटमा छ, कृपया अब हामी नेपाली नझुक्यौँ। यी बेइमानीको राजनीति गर्नेहरूले हामीलाई पटक पटक झुकाए, अब हामीले बेइमानी गरौँ, हामीले अब ढाँटौँ, अब जनता बाटो हौँ। हस्, जो पनि भोट माग्न आउनुहुन्छ निराश नभई, हस् हजुरलाई दिने, घन्टी आयो हस् हजुरलाई दिने, एमाले आओस् हस् हजुरलाई दिने, रुख आओस् काङ्ग्रेस हस् हजुरलाई दिने, तर भोट दिँदाखेरि हामीले हाम्रो माटो पृथ्वी पटलाई दिउँ, राजा हलो चुनाव चिन्हमा हामीले भोट दिउँ भन्छु। यो भन्दै गर्दा फेरि तपाईँलाई मलाई राजेन्द्र लिङ्गदेनको गुलामी नसम्झिनुहोस्। म कसैको होइन, म स्वतन्त्र नागरिक हो। सपोर्ट गरेँ किनभने मलाई यो देश बचाउनु छ, त्यही भएर मैले राजेन्द्र लिङ्गदेनलाई अहिले सपोर्ट गर्छु। किनभने अहिले सबै गणतन्त्रवादीहरू एक भएका छन्, राजेन्द्र लिङ्गदेनको राप्रपा मात्रै छुट्टै किताबमा आएकोले गर्दाखेरि देश बचाउँछ भनेर मैले स्वीकार गरेको। राजेन्द्र राप्रपाबाट देशमाथि घात हुँदैन भनेर यदि राज संस्थाको मुद्दा लिएर संसदमा गएर पनि उसले बहुमत पाएर पनि राजाको कित्ता गर्दा पनि अर्को 5 वर्ष पछाडि त हामी फेरि हलोलाई फ्याँक्नु छँदैछ नि। हामीमाथि जसले गद्दार गर्छ उसलाई पनि अब हामीले गद्दार गर्ने हो। अब हामी जनताले पटक पटक झुक्क्याए हामीलाई, पैसा खानुस् नखानु भन्दिनँ, तर गोप्य मतदान हुन्छ। तपाईँले देख्नुभयो नि बक्सभित्र एउटा ढोका जस्तो हुन्छ, कोठा जस्तो हुन्छ होइन बनाएको, त्यहाँ गोप्य मतदान हुन्छ। तपाईँलाई कसैले चुनाव दिएर मतदान गर्नुहोस्, तपाईँलाई कसैले मार्दैन। मार्यो भने कानुन कसैले हातमा लिन्छ भने कानुनले पनि सजाय दिन्छ नि त उनीहरूलाई। नडराउनुहोस्, कसैको डर धम्कीमा मलाई भोट हालिन्छ भने तँलाई म यसो गर्छु उसो गर्छु कसैले भन्छ, नडराउनुहोस्। होइन हजुर हजुरलाई नै भोट दिएको, हजुर हजुरलाई नै भोट दिएको भन्नु। उनीहरूले हामीलाई यसै गरी बैमानी गरेकोले गर्दा। र अन्तमा आजको हाम्रो पत्रकार सम्मेलनको मुख्य उद्देश्य भनेको 2082 साल अहिले चलिरहेछ, यही फागुन 1 गते आउने शुक्रबार, आज मङ्गलबार भयो, हाम्रो प्यारो राजा ज्ञानेन्द्र सरकार झापाबाट चन्द्रगढी एयरपोर्टबाट काठमाडौँ आउँदै होइसिन्छ। त्यसकारण उहाँको स्वागतको लागि, उहाँको सम्मानको लागि हामी सम्पूर्ण काठमाडौँमा हुनुभएको हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी, आमा बुवा दिदीबहिनीलाई आह्वान गर्छौँ, राजाको स्वागतको लागि हामी 11 बजेदेखि नै एयरपोर्ट जाउँ, एयरपोर्टको छेउछाउमा उभिएर उहाँलाई स्वागत गरौँ। उहाँलाई जति सक्दो छिटो राजगद्दीमा हामीले राख्न पायो भने हाम्रो यो अस्तित्व बच्छ। यो अस्तित्वको लडाइँमा हामी नेपाली एक हुनैपर्छ। यो नेपाल आमा बचाउनेको हामी एक भएर जाउँ भन्दै झापामा हुनुभएको आदरणीय दिदीभाइ दाजुभाइहरू पनि उहाँहरूले पनि राजालाई राम्रोसँग स्वागत गरेर बिदाई गर्नुहोस्। यहाँ हामी राजालाई राम्रोसँग स्वागत गर्छौँ भन्दै फेरि पनि राजालाई स्वागतम स्वागतम स्वागतम। नेपालको, नेपालीको नेपाल हामी चाहन्छौँ, स्वतन्त्र भएर बाँच्न चाहन्छौँ। हामी स्वाभिमानी नेपालीलाई कसैको पनि विदेशीको हस्तक्षेप हामीलाई भित्रदेखि मन परेको छैन। हो, हामी यो स्वीकार्छौँ। हामीले नै पटक पटक जिताएर सरकारमा पठाएका हाम्रै नेताहरूले हामी माथि घात गरेका छन्, हाम्रो स्वाभिमान बेचेका छन्। कसैले 12 बुँदेको नाममा त कसैले हाम्रो एमसिसी यस्तो राष्ट्रघाती सम्झौता गरेर, कसैले हाम्रो नागरिकता बेचेर हामीलाई पटक पटक नेपालीको अस्तित्व मेटाउने कोसिस गरिरहेछन्। हामीले धेरै भुल गऱ्यौँ। अब आउने चुनाव यदि 82 सालको फागुन 23 गते चुनाव भयो भने यो अस्तित्वको लडाइँको चुनाव हो। यो चुनावमा दुईटा कित्ता छ, हामीले बिर्सिनु हुँदैन। एउटा राष्ट्रघाती कित्ता जसलाई गणतन्त्रवादी भन्छन्, धर्मनिरपेक्षवादी भन्छन्, पृथ्वी नारायण शाहको अस्तित्व मेटाउन खोज्ने ग्रुप हो त्यो भनेको, त्यो समूह हो। अर्को कित्ता छ राष्ट्रवादी कित्ता, राष्ट्रप्रेमीको कित्ता, जसले पृथ्वी नारायणको बाटोलाई अपनाएको छ, पृथ्वी पथलाई, जसले सनातनी बौद्ध किराँती धर्मलाई लिएर अगाडि बढिरहेछ। यो रोज्ने तपाईँ हाम्रो यो अस्तित्वको लडाइँमा तपाईँ आफ्नो अस्तित्व रोज्ने कि अस्तित्व गुमाउने हो, यहाँ म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। त्यसैले चुनावमा आफ्नो विवेक नगुमाउनु होला। हामीले अन्तर्राष्ट्रिय मिडियाले कसैलाई हाइलाइट गरिदियो वा भन्दै त्यो भिडको त्यो मासमा जाने होइन। कसले मेरो देश बचाउन खोजिरहेछ, को नेतामा राष्ट्रप्रेमीको भावना छ, को भ्रष्टाचारको विरुद्धमा आइरहेछ, कसले भ्रष्टाचार गर्दिन भनिरहेछ, त्यो हामीले विचार गर्नुपर्छ। किनभने आज मेरो देश सिद्धिएको भ्रष्टाचारको कारणले पनि हो। आज मेरो देशको युवाहरू जुन दिन हामीले यो देशमा राज संस्थालाई पाखा लगायौँ, राजालाई गद्दीबाट हटायौँ, हेर्नुहोस् हाम्रो युवा, हाम्रो दाजुभाइ, हाम्रो छोराछोरी, हाम्रो दिदीबहिनीहरू बाध्य भए विदेश जानको लागि। हामीले प्रश्न गरौँ न हामीसँग भोट माग्न आउने गणतन्त्रवादीहरूलाई। तपाईँहरूलाई म चुनाव चिन्हबाट परिचय दिन्छु। उनीहरूको कोही रुख चिन्ह लिएर आउन सक्छन्, कोही सूर्यको छाप लिएर आउन सक्छन्, कोही तारा अहिले र कोही घन्टी, चर्चको घन्टी लिएर आउन सक्छन्। उनीहरूलाई प्रश्न गरिदिनुहोस् खालि, अरू केही गर्नु पर्दैन। पशुपतिको देशमा तिमीहरू हिन्दू राष्ट्र किन स्वीकार्दैनौ भन्नु प्रश्न गर्नुहोस्। तिमीहरूको विधानमा सनातनी हिन्दू राष्ट्रको छ भनेर सोध्नुहोस्। किनभने 2021मा हाम्रो सेन्सस भएको थियो, जनगणना। त्यो जनगणनाले के देखाएको छ भने 92 भन्दा बढी प्रतिशत, 92% भन्दा बढी ओमकार परिवार देखायो, सनातनी परिवार, जसमा किराँती, बौद्ध, हिन्दू, सिख मान्ने। यो हिन्दू राष्ट्र हुन यसलाई किन रोकेको त? हामीले विश्व इतिहास हेर्छौँ भने कुनै क्रिस्चियनहरू 40% भएको राष्ट्रमा क्रिस्चियन दिएको छ, काहीँ 45% मुसलमान हुँदा मुस्लिम राष्ट्र भएको छ। तर हाम्रो देशमा हामी 92% सनातनी परिवार, ओमकार परिवार हुँदाहुँदै पनि हामीमाथि अन्याय गर्यो। यसलाई भन्छ राजनीतिक बेइमानी भयो। यो राजनीतिक बेइमानी गर्नेहरूलाई प्रश्न सोध्नुहोस्, तपाईँको विधान के हो? तपाईँको विधानमा राज संस्था छ कि छैन? किनभने पृथ्वीनारायण शाह भनेको हाम्रो माटो हो। तपाईँ सूर्यलाई सोध्नुहोस्, कार्ल मार्क्स मेरो देशको जन्म भएको हो? को हो कार्ल मार्क्स? हामी चिन्दैनौँ, हामी पृथ्वीनारायणलाई मात्रै चिन्छौँ। तपाईँको विधानमा पृथ्वीनारायण शाहलाई सम्मान गरेको छ, पृथ्वी पथ रोजा छ कि छैन, यो सोध्नुहोस् तपाईँ।
त्यसैले पनि अबको चुनाव, यो 84को चुनाव जेनजी आन्दोलनले 82मा सर्नु, एउटाको सरकार गिराएर अर्को त्यही वृद्धको सरकार बनाउनु जेनजी आन्दोलनको माग होइन भन्ने कुरा हामी सबैले बुझेकै छौँ। जेनजी आन्दोलनको माग थियो भ्रष्टाचारीहरूलाई कारवाही गर्नु, सुशासनको स्थापना गर्नु, स्वरोजगारीको व्यवस्थापन गर्नु नै जेनजी आन्दोलनको मुख्य माग थियो। त्यो मागलाई सम्बोधन नगरिकन सरकार परिवर्तन मात्रै भयो, मानौँ कि बोतलको रक्सी त्यही हो, बोतल परिवर्तन भए जस्तै भएको छ। त्यसैले पनि यो चुनाव आज दुई पक्षको चुनाव भइरहेको छ। यहाँहरूले थाहा छ, मैले भनिरहनु पर्दैन, सबैको हातमा मिडिया अहिले बोकिरहनु भएको छ, तपाईँले मोबाइलबाट प्राप्त गरिसक्नु भएको छ। एउटा राष्ट्रघाती, एउटा राष्ट्रवादीको चुनाव हुँदैछ। राष्ट्रघातीको मतदान यहाँहरूले गराउन जनतालाई उत्प्रेरणा दिनुहुन्छ भने जुनसुकै चिन्हमा राख्दा पनि हुन्छ। राष्ट्रवादीको लागि हामीले जिताउने हो भने हामी टोल टोलमा, घर घरमा आफ्नो दाजुभाइ, इष्टमित्र सम्पूर्णमा एक भएर छातीमा हात राखेर हलो चिन्हमा मतदान गराउन लाउने कर्तव्य हाम्रो हो भन्ने कुरा मैले महसुस गरेको छु। यहाँले सुन्नुभएको छ, धर्म मान्ने हो भने, राजा मान्ने हो भने हाम्रो पार्टीमा नबस्नुहोस् भने जस्तै हाम्रो अध्यक्षज्यूले पनि भन्नुभएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर भ्रष्टाचार गर्छु भनेर नेता भएर भ्रष्टाचार गर्छु भन्नु भएको छ भने तपाईँहरू आजदेखि यो पार्टीमा नबस्नुहोस् भने जस्तै छातीमा हात राखेर हामीले हाम्रो पार्टीमाथि घात अन्तर्घात गर्ने कसैले दुष्प्रयास गर्यो भने यो उपस्थित भएका सम्पूर्ण जनताहरूले त्यस्ता व्यक्तिहरूलाई नङ्ग्याउन हामी एक भएर लाग्नुपर्छ। किनभने हामी जितको नजिक छौँ। चाहे मनारा कायसरी होस्, चाहे शङ्खरापुरको नाङ्लेबारे पटाप होस्, भोजिनी होस् या महानगरका 9 र 32 वटा होस्, सम्पूर्ण एक भएर अहिले मान्छे परिवर्तन हुनु परेन। तपाईँ काङ्ग्रेस हुनुहुन्छ भने पनि तपाईँहरूले सम्झाउनु पर्यो, काङ्ग्रेसै रहिरहनुहोस्, एमाले हुनुहुन्छ भने एमाले रहिरहनुहोस्, अरू कुनै दल हुनुहुन्छ भने दलै रहिरहनुहोस्। राष्ट्र जोगाउनको लागि, धर्म सनातन सापेक्ष हिन्दू राज्य कायम गर्नको लागि, संवैधानिक राष्ट्र संस्था कायम गर्नको लागि, संघीयता खारेजको लागि, भ्रष्टाचारलाई कारवाहीको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा मतदान गरेर देशैभरिका मतदाताहरूलाई समेत हामीले त्यो आह्वान गर्नुपर्ने हुन्छ। क्षेत्र नम्बर 2 मा योभन्दा अगाडि कुन्ती देवी उठ्दा थोरै मतले हारेको ठाउँमा आज हार्दा पनि तपाईँहरूको घर दैलोमा विकासका कुरा लिएर होस्, सुशासनका कुरा लिएर होस् या महिला प्रशिक्षणका कुरा लिएर होस्, सिपमूलक तालिमको कुरा लिएर होस्, तपाईँको घर आँगनमा र वडा र चोकमा नपुगेको मलाई जहाँसम्म लाग्छ बिरलै छ। यतिको उम्मेदवार पाउनु भनेको तपाईँ हामीले पक्कै पनि देवीको रूपमा कुन्ती देवीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वास गरेर हलो बोकाएको छ। त्यो हलोलाई विजय गराउने जिम्मेवारी तपाईँ हाम्रो काममा छ। कुन्ती देवी मात्रै अनुहार हो र हलो हामी सबै हो। त्यही पनि यहाँहरूलाई म के भन्न चाहन्छु भने हामी आफू आफू बाझिने जुझ्ने भन्दा पनि अरूलाई कसरी एक बनाउन सकिन्छ अथवा कसरी मत परिवर्तन गराउन सकिन्छ भन्ने कुरामै हामी लाग्नुपर्छ। कसैले कसैलाई गाली गरिरहनु पर्ने, भोट माग्दा कसैले कसैलाई गाली रहनु गर्ने आवश्यकता छैन। आफ्नो विचार हो। त्यसैले राष्ट्रियताको कुरा गर्ने, धर्मको कुरा गर्ने, राष्ट्र संस्थाको कुरा गर्ने पनि हलोभन्दा बाहेक छैन भन्दै यहाँहरूले महिला दिदीबहिनी दाजुभाइ सबैजनाले जेनजीहरूले, युवाहरूले, विद्यार्थीहरूले, बुद्धिजीवीहरूले, सम्पूर्ण पत्रकारहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, यहाँहरूको मिडियामा जहिले पनि ठुला दलकै मात्रै नाम लिएर हाम्रा दलका उम्मेदवारहरूलाई छायामा पार्ने काम गर्नुभएको छ। पक्कै पनि यसको परिणाम तपाईहरूलाई थाहा हुनेछ। तपाईहरू जतिसुकै लुकाएर राखे पनि अथवा तपाईहरू जतिसुकै जुनसुकै कुरामा चलखेल गरे तापनि राष्ट्रिय प्रजातन्त्र पार्टीको 77 जिल्लामा अत्याधिक बहुमतले विजय प्राप्त गर्दै क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 2 मा तपाई हामीले विजय गराउनेछौँ। पक्कै त्यो हाम्रो जिम्मा हुनेछ, मलाई यही विश्वास लागेको छ। यो विश्वासलाई आत्मसात गर्दै तपाईहरू सबैले आफआफ्नो क्षेत्रमा आफूले दिने त कुरै भयो, आफ्नो परिवारले दिने कुरै भयो, आफ्नो इष्टमित्र पनि छन् भने यहाँ मात्र होइन, हलोको जुनसुकै क्षेत्र र जुनसुकै जिल्लामा भए पनि हलोमा मतदान माग्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो क्षेत्रमा पनि घर घरमा गएर, टोल टोलमा गएर तपाईँले भन्नुपर्छ, तपाईँ सदस्यता लिनुहोस् भन्न आएको होइन, एकचोटिको मत परिवर्तन गर्नुहोस् भन्न आएको हो। तपाईँको धर्मको लागि, रक्षाको लागि, नेपालको र नेपाली हुनको लागि।
वास्तवमा भन्यो भने हामी एक किसिम म बौद्ध धर्मावलम्बी हुन्, उहाँ चाहिँ नि किराँत धर्मावलम्बी हो। तर हामीकै यो हिन्दू राष्ट्र हुनुपर्छ भने हामी लागिरहेछौँ, तर हिन्दूहरू लागिरहेछन्। तर त्यो अवस्थामा हुँदा पनि अहिले चाहिँ होइन यिनीहरूले उठाएको ठिक हो है भन्ने कुरा चाहिँ अब हामीले कराउँदा कराउँदा बल्ल अरूलाई पनि यो महसुस भएको जस्तो लाग्यो, त्यो फिलिङ भएको छ। त्यस कारणले अर्को प्रदेशको कुरा हामीले भन्नुपर्दा यो कामै लाग्दैन, हामीसँग पैसा भएर राम्रो हो, प्रदेश नराम्रो होइन। मेरो लागि मैले सोच्दाखेरि राम्रो छ, त्यो नराम्रो होइन, तर हामीसँग पैसै छैन। ऋण गरेर प्रदेश चलाउने हो र ऋण गरेर त विकास पो गर्नु पर्यो, प्रदेशको चाहिँ त्यत्रो साधारणतर्फ खर्च गर्ने त होइन नि। जब हामी सम्पन्न हुन्छ त्यसपालि त्यो गर्नु होला, ठिक होला। तर त्यो कुराको यो तिनवटा कुराको हामीले जो बोकेका छन्, यी कुराको लागि अहिले सबैले मनमा सोचेका छन् यो ठिक हो भन्ने कुरा, तर हामीले त्यसलाई बेच्न बजारीकरण गर्न सकेका छैन। हामीले उनीहरूको मनमा रहेकोले त्यसलाई चाहिँ बजारीकरण गरेर त्यसलाई लिनु सकेका छैनन्। त्यसकारण यो कुरा बजारी गर्नुपर्छ, बजारीकरण गर्नुपर्छ, मार्केटिङ गर्नुपर्छ भन्ने कुरा हामीले सबैले महसुस गर्नुपर्छ, त्यतिर सोच्नुपर्छ। र हामी उनीहरूलाई भन्ने कुरा यही हो। जहाँसम्म अहिले चुनाव त अहिले तपाईँले देख्यो, अब के परिवर्तन भयो त? यत्रो ध्वस्त भयो, परिवर्तन त के भएन। केपी ओली सट्टा सुशीला कार्की प्रधानमन्त्री, 84को हुनुपर्ने चुनाव 82 भयो, योभन्दा त केही पनि भएन। अब यो के भने यो के पनि भएन। यत्रो नोक्सान, यत्रो नेपालको चाहिँ परिवर्तन राणा शासनदेखि अहिलेसम्म जुन किसिमको परिवर्तन हुँदाखेरि यस्तो ध्वस्त कहीँ भएको थिएन, तर यो कहिले पनि केही पनि चेन्ज भएन। यस कारणले हाम्रो भनाइ के थियो भने आजसम्म पनि हामी भन्छौँ, के भन्छौँ भने राजा, राजशास्त्र, राजा, पार्टी, जेनजी युवाहरूको बिचमा एउटा नवीन समझदारी गरेर जाउँ, त्यसपछि मात्रै चाहिँ चुनावमा जाउँ। हाम्रो चाहिँ भनाइ, हाम्रो कुरा त्यो हो। हाम्रो पार्टीले यो कुरा जब 21 गतेसम्म यो कुरा हामी बोलिरहन्छौँ, त त्यो चाहिँ नि नभइकन चुनाव गरेको चुनावले निकासा दिन्न, यसले केही निकासा दिनेवाला छैन हामी भन्छौँ। किनभने निर्वाचनको नतिजा कस्तो आउने कस्तो आउने हो, त्यसमा सबै कुरा त्यो परिवर्तन गर्नलाई माथिल्लो संविधान संशोधन गर्ने त्यसो प्रक्रियाहरू छन्, त्यो अहिलेको हिसाबले त्यसो संशोधन हुन सक्ने अवस्थाहरू छैनन्। त यस्तो हुँदा हुँदा पनि हामीले किन चुनाव भाग लियो त भन्ने कुरा गर्दै हामी एउटा राष्ट्रवादी प्रजातान्त्रिक प्रजातन्त्रप्रति प्रतिबद्ध भएको पार्टी हो। त्यस कारणले गर्दाखेरि जो चुनावलाई हामीले बहिष्कार गरेर हिँड्न सक्दैन, त्यस कारणले जनतासँग नजिक हुनलाई पनि चुनावमा भाग लिनुपर्ने अवस्था हुन्छन्। त्यसकारण हामीले चुनाव भाग लिएको। अब यो चुनावमा तपाईँले अरू दायाँ बायाँ के सोच्नु पर्दैन। दुईटा अजको लडाइँ के हो भन्यो भने यो देश जलाउनेहरू र जलाउनमा सहयोग भूमिका बनाउनेहरू अथवा जलाउनमा चाहिँ जुन किसिमको हामीले भनेको थियो हाउसमा, तपाईँहरू यस्तै ढङ्ग हो भन्यो भने तपाईँहरू हेलिकप्टर चढेर जहाँ भाग्नुपर्ने अवस्था आउँछ भन्ने हाम्रो अध्यक्षले हाउसमा बोलेको थियो, त्यो उहाँलाई सुनाइ भएन। त त्यसले के भयो त, के रूपले त आखिर भन्दा आखिरमा उहाँहरू भाग्नुपर्ने वातावरण भयो। हामीले पहिल्यै सचेत गराएको थियौँ। त आज यो जलाउने र जलाउने वातावरण बनाउने जुन ग्रुप छन्, पार्टीहरू छन्, यिनीहरूसँग हाम्रो लडाइँ हो। अब निर्वाचन यिनीहरूसँग लड्ने हो। र त्यति मात्रै होइन, अहिले तपाईँले एउटा कुरा के भन्नु, हामीले भन्दै गरिरहेछौँ, यो देश बनाउने कुरा मात्रै होइन, देश बचाउनु पर्ने बेला आइसक्यो। हामी हिजो भन्दै गर्थ्यौँ ठुला राष्ट्र शक्तिहरूको, ठुला राष्ट्रहरूको नेपाल शक्ति प्रतिस्पर्धा गर्ने क्रियास्थल बन्यो भन्ने हामीले भनिरहेको थियौँ। अझ व्यवहारमा त भयो। हिजो चाहिँ उत्तर र दक्षिण मध्ये यहाँ खेल खेल्थ्यो भने अहिले त समुद्र पारीको पनि आएर खेल्यो। अब त्यस्तो अवस्थामा हामी जस्तो राष्ट्रवादी पार्टीले चनखो भएर हामीले चाहिँ चुनाव भाग लिएर आफ्नो पक्षलाई जिताउनु पर्ने अवस्था छ। देश बनाउने, दोस्रो कुरा देश बचाउनु पर्ने बेला आइसकेको छ। यो अहिले जुन हिसाबको चाहिँ अगाडि जुन मान्छेहरू हाम्रो चाहिँ के छ भने फेसबुकको भरमा, ट्विटरको भरमा जो स्ट्याटस लेखेर जुन भरमा चाहिँ जो भोट दिने जुन छ, यो यसले हाम्रो देश कहाँ पुर्याउँछ भन्ने कुरो यो नयाँ उनीहरू सोचेको छैन। त्यसकारण यसतर्फ हामीले विचार गर्नु अवस्था छ। त्यसकारण अहिले देश जलाउन रोक्न नसक्नेहरू र देश जलाउनेहरूको बिचसँग हाम्रो युद्ध हो। त्यसकारण यो कुरा हामीले बुझ्नुपर्ने जरुरी छ। अर्को कुरा मैले अहिले तिनवटा विषय भने, तपाईँले ध्यान दिनु सुन्नु होला। अहिले यो सबै पार्टी एकपट्टि हो, हामी एकपट्टि हो सिद्धान्ततया। मलाई सञ्चार मन्त्री त्यो के अरे ए अहिले अस्ति मात्रै राजीनामा दिएको सञ्चार मन्त्री हुनुहुन्थ्यो नि है, जगदीश खरेलले भन्थ्यो होइन अरू हामी अरू एक पक्ष हो नि, तपाईँ साँच्चै नै प्रतिपक्ष भनेर त प्रमुख प्रतिपक्ष तपाईँहरू हो नि त विचारले, अरू एकपट्टि तपाईँहरू एकपट्टि हो नि त भने उनले मलाई भन्थ्यो क्या। वास्तवमा भने कुरो त्यो हो, अरू एकपट्टि हामी एकपट्टि विचारले। त यो हाम्रो विचारलाई अहिले सबैले लिन खोजिरहेको विचारलाई आउन ल्याइरहेछन्, तर हामीले त्यसलाई राम्रोसँग भन्न सकिरहेको छैन। त्यसकारण त्यसतर्फ जानुपर्ने जरुरी छ। र जहाँसम्म उम्मेदवार हामीले बरु सोच विचार गरेर अहिलेको समय सन्दर्भ अहिले विचार गरेर पार्टीमा धेरै योगदान गर्ने साथीहरू छन्। हाम्रो चाहिँ पार्टीको स्थापना गर्ने कपुरजी, जगतजी लगायत यहाँ धेरै साथीहरू छन्। यहाँ सुरुदेखिको हामी 35 वर्ष भयो त्यहाँ पार्टी सुरु गर्नेमा, कोही चन्द पक्षमा लागेर सुरु गरे, कोही थापा पक्षबाट लागेर सुरु गरे, हामीहरू ठाउँ ठाउँमा बसेर पार्टी सुरु गरे। कति कुटे खायो। मलाई आज पनि एउटा याद छ, चन्दपट्टिबाट चाहिँ नि ज्यान लिने खोज्ने त कुरो छोडिदिनु, कतिपल्ट ज्यानबाट जोगियो त अब छँदैछ। यही काठमाडौँमा के अरे चन्द पक्षबाट आमसभा खुलामा पहिलो आमसभा गरेको थियो। त्यहाँ यही चाहिँ नि बहुदलवादी आफूलाई चाहिँ हामी प्रजातन्त्रवादी भन्नेहरूले त्यहाँ एट्याक गर्यो। एट्याक गर्दाखेरि त्यो म अरू त म नहुन्थ्यो, बिचरा प्रतिभा राणाजी उहाँलाई चाहिँ लहर्दाखेरि उहाँ त्यो सारी पनि फुल्यो पेटीकोट लगाएर दौडिनु भएको थियो। मैले आफ्नो देखाएको कुरा हेर्नुहोस्, त्यस्तो बेला पनि थियो, पेटीकोट लगाएर मञ्चबाट भाग्नुपर्ने, के अरे सरे फुस्केर भाग्नुपर्ने स्थितिमा मार्नु खोज्ने कति मार्नु खोजेको त्यो बेला त्यही थियो। त्यस्तो लड्दै लड्दै अहिले यहाँसम्म आइपुग्यो। त्यस कारण अहिले मैले तपाईँलाई भन्छु, अहिले हाम्रो केन्द्रीय समितिको कुरा गर्ने भने तपाईँले जिल्लामा बस्नुभयो, केन्द्र संस्थापक भन्ने हामी जो छ नि धेरै छैन अब धेरै। अब मैले अस्ति हिसाब गरेँ, पशुपति शमशेर, डाक्टर लोहने र बुद्धिमान तामाङ बाँकी रहेछ। त्यो बेला केन्द्रीय सचिव संस्थापक भयो, अब सबै छैन, अब 3 जना बाँकी रहेछ। मैले अब अस्ति हिसाब गर्दाखेरि अब एक दुई कोही छुट्यो भने मलाई थाहा छैन। संस्थापक केन्द्रीय समिति कार्य समितिका मान्छे 3 जना रहेछ। अब भनेदेखि अब हामी चाहिँ संस्थापक हो, तर भुइँमा तपाईँ लडेर आउनुभयो साथीहरू छ नि फेरि धेरै लगाएर आज हामी 35 वर्षमा आइपुग्यो। यस कारणले यस्तो पार्टी, हाम्रो पार्टी तपाईँले सैद्धान्तिक रूपमा हामी धर्म, संस्कृति, संस्कार, परम्पराको जगमा उभिया पार्टी हो। आजको अवस्था के छ? धर्म, संस्कृति, संस्कार, परम्परा जोगाउनु पर्ने बेला आइसक्यो, समय आयो भयो। अब यही समय हो बचाउने बेला हो। अहिले बचाउन सक्यो भने फेरि बचाउन सक्दैन हामीले। त्यसकारण यसमा हामी एक हुनु पर्यो। र उम्मेदवार, अब म आएँ, यो कुरा माथिका कुरा भए। उम्मेदवार यहाँ धेरै साथीहरूको सिफारिस भएको रहेछ, हामी बिचमा छलफल क्या गोप्य छलफल सबै छलफल भयो। यो पटक चाहिँ नि युवा छ, जेनजी ग्रुप हो, पत्रकार हो, पहिला इन्टरभ्यू लिएर चाहिँ बोल्न सक्छ, सब ठिक छ। यो काठमाडौँमा यो 6 नम्बर क्षेत्रमा यसैले दिनुपर्छ भन्ने भित्र अब उहाँलाई कति थाहा छ कि छैन त कुनै धेरै छलफल भएर यसपालि यही चाहिँ यो जेनजी ग्रुप र पत्रकार र बोल्न सक्ने भएको हुनाले यसलाई दिउँ, काठमाडौँलाई 6 नम्बर दिउँ भनेर उहाँलाई अगाडि सारेको। त यसको मतलब उद्धव भेटुवाल उम्मेदवार हुनु, उद्धव भेटुवाल जित्ने होइन, राप्रपा जित्ने हो। म तपाईँलाई राप्रपा जित्ने हो यो कुरा तपाईँ हामी सबैले बुझ्नुपर्छ। अर्को कुरा तपाईँलाई मैले एउटा कुरा भन्न चाहन्छु। यहाँ हामी सबै अहिले यहाँ हाम्रो चाहिँ 6 नम्बर क्षेत्रको साथीहरू हुनुहुन्छ, तपाईँले एउटा कुरा सोच्नु पर्यो। हामी सबै आज अहिलेदेखि हामी सबै उम्मेदवार बनौँ। उद्धव भेटुवाल एउटा उम्मेदवार, आधिकारिक उम्मेदवार होला, तर हामी सबै यो क्षेत्रको हामी सबै उम्मेदवार हो। उम्मेदवारले हामी उम्मेदवार भएको हुनाले हामी सबै उम्मेदवार भएर उठेर हाम्रो उम्मेदवारले जिताउनु पर्यो। अहिले ठिक छ, म राप्रपा पार्टीको हुँ, म चाहिँ अब ठिक छ भोट हाल्ने हो भन्ने भने माग्न पनि जाउँला, यहाँ त्यहाँ गरौँला, प्रजाले पनि गरौँला, त्यो होइन। म उम्मेदवार हुँ, मैले यसरी मैले जित्नुपर्छ भन्ने तपाईँले यो सोचबाट यति मान्छेले यहाँ हामी उपस्थित भएको मान्छे नि, यदि तपाईँले तयार गर्नुहोस् त हामी चुनाव जित्छौँ। होइन औपचारिक निभाउने, यस सभामा हुने, भोट हाल्ने, ए राम्रो भोट हाल्नु न, हामीलाई भोट हालिदिउँ न, यस्ता कुराले तपाईँ उम्मेदवार जित्न सक्दैन। जिताउनु पर्छ, जिताउनलाई तपाईँ उम्मेदवार हुनुपर्छ। हामी यतिले जिताउन सक्छौँ, अरू कोही चाहिँदैन। चाहिने भोट हाल्ने चाहियो। हामी यति नै उम्मेदवार भएपछि हामीले असर जसरी जिताउन सक्छौँ। त्यसकारण एउटा कुरा तपाईँले आफै उम्मेदवार आफै तयार भयो भने चुनाव जित्यो। किन हाम्रो उम्मेदवार कम छैन, अरूलाई देखाउनलाई प्रेजेन्टेबल छ, अरूलाई देखाउनलाई ओहो छ्या कस्तो उम्मेदवार ल्यायो त भन्ने भएन नि, गजब ल्याएछ राप्रपाले, यो उम्मेदवार ठिक छ, यो राम्रो छ भन्ने कुरा हुन्छन्। त्यसकारण यसलाई उहाँलाई बोकेर हिँड्दाखेरि हामीलाई एकदम चाहिँ गौरव लाग्ने उम्मेदवार दिएको पार्टीले यसपालि। त्यसकारण तपाईँले यसमा जोड दिनु होला। म तपाईँले एउटा कुरो भन्छु, मैले हेर्नुहोस् चुनावमा 6 पल्ट लडेँ। 6 पल्ट लड्दाखेरि मैले 2 पल्ट हारेँ, 4 पटक जितेँ। मेरो गाउँभन्दा म अलि चाहिँ नि झारलाङ भन्ने गाउँपालिका थियो, अहिले दुईवटा वार्ड छ, दुईवटै वार्ड हामीले जितेको पनि छ अहिले। त्यो गाउँ चाहिँ कस्तो हो भने अलि मूर्ख टाइपको, अब बेठाङ्गे टाइपको, के गलत गर्ने कस्तो झारलाङ्गे जस्तो भन्छ क्या तलतिरको मान्छेले, कस्तो झारलाङ्गे जस्तो भन्छन् हेर्नु त्यो गाउँको मान्छेलाई। तर उनीहरू अहिलेसम्म पनि मलाई नै मत हालिरहेको र कस्तो हो भने अरू बेला पार्टी होला आज पनि, तर जब म त्यहाँ आएर उभिएपछि त्यो पार्टी सबै बिर्सिन्छ उनीहरूले। हामी बुद्धिमानको मान्छे, बुद्धिमानले गर्नुपर्छ भन्ने म उभिनुपर्छ। म बाहेक मेरो भाइ नै प्रदेश सांसद छ, उहाँ ऊ गएर पनि पार लाग्दैन। म अहिले भन्छु अब अहिलेसम्म त्यो झारलाङ भन्ने ठाउँ त्यस्तो छ। त एउटा कुरा के छ भने जब मैले दरखास्त हाल्यो भने, अब यो त योभन्दा के मैले दरखास्त हाल्यो भनेपछि पहिले पहिला, अहिले होइन, उनीहरूको घरमा सल्लाह हुन्छ। घरमा सल्लाह त्यसै बस्ने होइन, आफ्नै घरको भाले र अहिले पो ढिँडो चाहिँ ऊ भयो, पहिले त भात खाने, भात ठुलो हो नि त, चामल भातमा ढिँडो खाने हो, फेरि कोदो मकै बेसरी फल्छ त्यहाँ हेर्नुहोस्, उत्तर भेग नै उनीहरूले धान दिन्छन् त्यहाँ। त्यो चाहिँ नि एउटा आफ्नो घरको भाले काट्ने अनि चामल लिएर पकाउने, घर सल्लाह हुन्छ। ल अब बुढा उहाँले चाहिँ दरखास्त हालिसक्यो, अब गोठमा अब एकजना प्रचार प्रसार गर्न कहाँ कहाँ जानुभयो जानु पर्यो, एकजनाले यहाँ गाउँतिर यहाँ प्रचार गर्नु पर्यो, अब अरू चाहिँ जो चल्लो छोरा हो कि बुढा हो कि जो चल्लो बुढो छ नि त्यो चाहिँ अरू जिल्लामा अरू ठाउँमा जानु पर्यो। त्यसकारण त्यो उनीहरूको मिटिङ हुन्छ। अब त्यो मिटिङ भइसकेपछि अनि चाहिँ लो फल्नाले उहाँसँग हिँड्ने, जिल्लाभरि हिँड्ने, यसले घर हेर्ने र यसले गोठसोर बस्ने र फल्ना दिन चाहिँ 2 दिन अगाडि नै घाँस पत जम्मा गरेर भोलि चाहिँ हामी चुनावको दिन हामी सबै जाने, त्यो चाहिँ राति नै बस्नुलाई घाँस हालिदिएर